के कुरा गरेको?
तेरो बाउले।
मेरो आमा नाम लिने हो?
अनि कसको नाम लिन्छन् त?
हेर्नु है फेरि झुन्डाइदिन्छु मैले फेरि तपाईँलाई।
झुन्ड्याउँछस् देखिस् ल।
आमा होइन के गर्नुभएको तपाईँले? तिमी चाहिँ कान्छो कतिलो छौ र? एकताले त आमा सानो हुँदैन नि मेरो उनीहरूले पारिदिन्छ नि बल्ल थाहा हुन्छ।
एउटा अहिले तँलाई यसैले दिन्छु नि, एउटा स्वभाव छैन, जुत्तो लगाएर आउँछ। के यो गरेको देखिनस्? घाँस काट्न जा भने मैले त्यसलाई।
नानी, म त आएको बल्ल 1.5-2 महिना पनि भएको छैन। अब यस्तो आमाले गरेको व्यवहार कसरी सहेर बसिरहनु भएको छ तपाईँले? सौतेनी आमा भन्नुहुन्छ, अब यत्रो अत्याचार गरेर बसिराख्नु भएको छ। म यत्रो छोटो समयमा आएर पनि यत्रो अत्याचार गर्दा म त सहन सक्दिनँ होला। तपाईँले कसरी सहेर बसिरहनु भएको छ?
नसहेर के गर्नु भाउजू, यो समय र परिस्थितिले जस्तो सुकै अप्ठ्यारो पनि सहन पर्दो रहेछ। के गर्ने त भाउजू, यो कान्छी आमा आएदेखि कान्छी आमाले हामीलाई देखि सहनुहुन्न। अनि भाउजू तपाईँले देखिहाल्नु भएको छ नि कान्छी आमाले हामीलाई कस्तो व्यवहार गर्नुहुन्छ भनेर। के गर्ने, जस्तो व्यवहार गरे पनि सहेरै बस्नुपर्छ। हाम्रो जाने ठाउँ पनि कहाँ छ र?
होइन नानी, यति साह्रै अत्याचार त सहेर बस्नुहुन्न नि। अनि एउटा कुरा नानी, म यो घरमा बिहे गरेर आएदेखि बुवालाई मैले कहिले देख्दिनँ। अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ नि?
भाउजू बुवाको कुरा के गर्नुहुन्छ, हाम्रो घर परिवारको त लामो कथा छ। यो कान्छी आमा आएदेखि हाम्रो घरमा कहिले शान्ति भएन भाउजू। यो कान्छी आमाले हाम्रो बाउलाई देखि नसहेर बाउ तल साउकोमा काम गरेर बस्नु भएको छ भाउजू।
अनि बुवा घरमा कहिले आउनुहुन्न नानी? यसरी त कति दिन चल्ला र?
के गर्ने त भाउजू, अब यसरी नै चलिराखेको छ। अब बाउ घरमा आयो भने आमाले एकछिन बसी खान दिन्निन्। बाउलाई घरमा आउने मन त किन लाग्दैन होला र? घरमा आउने मन लाग्छ होला नि। बाउले घर टेक्नु काँसा काँसा त गइहाल भनेर कराउँछिन् अनि लखेटेर पठाउँछिन्। हामी केही बोल्यो भने उल्टै हामीलाई गाली गर्छिन्। अनि के गर्ने त भाउजू?
ओहो, कुरा त त्यहाँसम्म पुगिसकेछ है। अनि दाइले सौतिनी आमालाई के पनि भन्नुहुन्न?
अब दाइले भन्न त खोज्नुहुन्छ नि भाउजू, दाइले मात्रै भनेर के गर्ने? बाउले केही नभन है भन्नुहुन्छ। अनि के गर्ने त? पहिला हाम्रो आमा हुँदाखेरि कति सुखी खुसी थियो हाम्रो परिवार, तर के गर्ने, आमा पनि भगवानको प्यारो हुनुभयो। त्यसपछि बाउले कान्छी आमा बिहे गर्नुभयो। कान्छी आमा बिहे गरेपछि हाम्रो यो स्वर्ग जस्तो घर पनि नर्क भयो।
अब के गर्ने त नानी? अब भावीको लेखान त अब जे जे हुन्छ त्यही त्यही भोग्नु पर्यो। अब यसलाई टारेर टारिने चिज पनि होइन। अब बरु कसरी हुन्छ नानी, बुवालाई घरमा बोला अनि सरसल्लाह गरेर कहाँ के गर्ने कसो गर्ने सबै परिवार मिलेर सल्लाह गरौँला, हुन र नानी?
हुन्छ भाउजू। भाउजू अहिले आमाले थाहा पाइन् भने उल्टै तपाईँलाई र मलाई गाली गर्छिन्।
ल नानी, म खाना बनाउनु छ, ढिला पनि भइसक्यो, म दाउरा लिएर आउँछु है त नानी है, म हिँडेँ।
ए छोरी, बिहानदेखि तँलाई मैले घाँस काट्न जा भनेको मान्दिनस्? यहाँ यी डोको नामले ठिका बनाइदिएको छु बिहानदेखि। ल घाँस काटेर ल्याए एक भारी, ल एक भारी घाँस काटेर लिएर आइ। त भनेको नमान्ने। ल जा भनेको खुर्को टेर्दिनस् त। ल
आमा, मलाई आज रातभरि ज्वरो आएर टाउको दुखेर कस्तो गाह्रो भएको छ। आज बहिनीलाई पठाउनु न, बहिनीले घाँस काटेर ल्याए पनि भइहाल्छ नि, कि मैले चाहिँ ल्याउनु पर्छ र? फेरि भाउजू पनि हुनुहुन्छ, कि तपाईँ आफै गएर काटे पनि भइहाल्छ नि, तपाईँले गर्दा पनि केही हुन्न क्यारे? जति बेला पनि कराकोराइ गर्नुहुन्छ भने बिरामी हुँदा पनि सुख छैन। मैले सक्ने काम गरेकै त छु नि।
अब मैले केही नपाएर घाँस काटेर ल्याउनु पर्यो होइन त? तँ भएको के काम हो त? जतिखेर पनि सुतेको छ, बिरामी भएको भनेछ, न्याउरे मुख लागेको छ।
आमा, हजुर कस्तो बुझ्नुहुन्न के? अरू बेला त गरेकै हुने, आज त कस्तो सन्चो छैन, त्यही भएर बसेकी। अरूलाई पठाउनु न, दाई पनि छ, दाईले गर्दा पनि हुन्छ।
अझ मुख मुखै लाग्छिस् मसँग? तैँले नगरे कसले गर्छ? तेरो मरेको आमा आएर गर्छ यहाँ काम? खरक्कर जाने दुई भारी घाँस काट्ने, दुई भारी, बुझिस्?
आमा, त्यसरी मेरो मरेको आमाको नाम नलिनु न। जे भन्नुपर्छ जे गर्नुपर्छ म आफैलाई भन्नुहोस् न, तर मेरो मरिसकेको आमाको नाम लिएर त्यसरी गाली नगर्नुहोस्।
तेरो आमाको नाम नलिएर मैले कसको नाम लिने त? कि तैँले खुरु खुरु काम गरेर देखाउनु पर्यो नि यहाँ? जतिखेर नि बिरामी भनेको छ, बिरामी भनेको छ, जतिखेर नि बिरामी भएर खाना आउँछ सुतेर तेरो आमाको नाम नलिएर। कि बाउले यहाँ काम गर्नु पर्यो यहाँ, कि आमाले काम गर्नु पर्यो? दुईटामा एउटा त हुनु पर्यो नि यहाँ, कि तैँले गर्नु पर्यो?
भयो भयो आमा, धेरै नाना थरी कुरा गरेर गाली नगर्नुहोस्। यस्तो बिरामी भएर तल पर्दा पनि तपाईँले सुक्खा दिनु भएन है। म गइहाल्छु नि घाँस काट्न।
जा जा खुरुक्क न घाँस काटेर आइज छिटो छिटो। कति भन्दा पनि बाटातिर त्यहाँ अलमल्लेर लखर लखर हिँड्ने होइन नि, लट्ठारिँदै हिँड्ने होइन, घाँस काटेर लिएर आइहाल्ने। घाँस काटेन भने खाना के रुखबाट फल्छ कि आकाशबाट आउँछ? ल छिटो।
आमा, नानीलाई के गर्नुभएको तपाईँले त्यस्तो?
के यो गरेको देखिनस्? घाँस काट्न जा भने मैले त्यसलाई। यसले घाँस नकाटेर खान परेन, यसको भुँडीमा लुतो लाउनु परेन।
अब पेटमा लुतो लाउनु पर्यो भन्दैमा बिरामी मान्छेलाई यसरी जबरजस्ती घाँस काट्न पठाउनुहुन्छ त आमा? म छौँ, नानी हुनुहुन्छ, बुढा हुनुहुन्छ, हामी गरिहाल्छौँ नि। हजुरले गएर काटे पनि त भइहाल्थ्यो। बिरामी मान्छेलाई घाँस काट्न पठाएर झन् धेरै बिरामी झन् साह्रो भयो भने के गर्नुहुन्छ? तपाईँ हामीलाई नै गाह्रो होइन?
केही गाह्रो हुन्न, काम गर्नको अल्छीले यसले नाटक गरे कि यसको बानी सबै मलाई थाहा छ। के सोच्छौ तिमीले?
ल ल भयो भयो आमा, अब बिरामी भएको नभएको भन्ने कुरा थाहा हुन्न। यस्तो बिरामी मान्छेले नाटक गरे हुन्छ? तपाईँको आफ्नै छोरी बिरामी भएको भए तपाईँले यस्तो व्यवहार गर्नुहुन्थ्यो? सौतेनी छोरी पर्यो भन्दैमा यति साह्रै अत्याचार पनि नगर्नु न आमा। अब बिरामी चाहिँ घाँस काट्न सक्दिनन्, अब जबरजस्ती घाँस काट्न लगाएर झन् बिरामी भयो भने भोलि अप्ठ्यारो पर्ने त हामीलाई हो नि आमा। अलिकता कुरा बुझ्नुहोस् न। तपाईँ यस्तो जबरजस्ती नानीलाई घाँस काट्न जा जा भनेर भनिराख्नुहुन्छ सधैँ खालि। अब हजुरको सौताको छोरी हो भन्दैमा यति साह्रो हेला पनि नगर्नुहोस् आमा। हजुरको पनि त आफ्नो आफैले जन्मेको छोरी हुनुहुन्छ।
मेरो छोरी छ भन्दैमा यसलाई चाहिँ घरमा पूजा गरेर राखौँ त म, अनि छोरीलाई काम गर्न पठाउँ?
मैले त्यस्तो भन्न खोजेकै होइन आमा। अब नानी बिरामी छे, यस्तो बिरामी अवस्थामा जबरजस्ती काम नलगाउनु मात्रै भन्न खोजेको। हजुर कस्तो बुझेर पनि नबुझे जस्तो गरी बुझ पचाउनुहुन्छ क्या आमा पनि।
यस्तै गरेर नन्दलाई काँधामाथि चढाएर राख, अनि भोलि पर्सि सट्टा नाक काटेर हिँड्छ, अनिखेरि चाल पाउँछौ तिमीले, अनि नन्द नन्द भनेर बसौली।
भयो भयो आमा, धेरै नकराउनु, घाँस काट्न गइहाल्छु नि म।
नानी बिस्तारै गएर घाँस काट्दै गर, दाइ कुनी कहाँतिर जानुभएको छ, दाइ आउन साथै म पठाइदिन्छु। म पनि खानासाना बनाएर भ्याएँ भने म पनि उतै आउँछु। बिस्तारै गएर काट्दै गर ल नानी।
ल भाउजू।
त्यति जाला घाँस काट्नलाई यिनीहरूको गन्थन छ।
होइन त बिरामी मान्छे कहाँ घाँस काट्न आएको भनेको?
घाँस नकाटेर के गर्नु त दाई? अब हाम्रो कान्छी आमाले घरमा बसी खान दिन्नेन्, थोरै भए पनि घाँस काटेर लान्छु भनेर आएको।
हेत्तेरिका, तैँले पनि नराम्रोसँग दुःख पाइस्। अब त्यो हाम्रो आमा पनि के भएको के? बिरामी भएको मान्छेलाई त घरमा राखेर यसो औषधिहरू खुलाउनु, आराम गर्न लगाउनु, काहीँ नपाएर घाँस काट्न पठाएर हुन्छ भनेको के? तँ पनि के गर्न आएको त? खुरुक्क लाएर मानेर आएको त, चुप लाएर घरमा बस्न सक्दिनस्? अचम्म छ, नसक्दा पनि किन घाँस काट्न आउनु पर्थ्यो?
अब के गर्ने त दाई? तपाईँले त आराम गर भन्नुहुन्छ नि, तपाईँले भने जस्तो सजिलो कहाँ छ र मलाई? हुन त आमाले तपाईँको अगाडि ठिक्क पार्छिन्, माया गरे जस्तो गर्छिन्, तपाईँ नहुँदाखेरि कस्तो व्यवहार गर्छिन् भन्ने कुरा त मलाई मात्रै थाहा छ नि दाई।
होइन, यसले के भन्छ के फेरि? आमाले त त्यस्तो व्यवहार गरे जस्तो त लाग्दैन त मलाई त, राम्रै गरे जस्तो लाग्छ। त्यो सन्चो नभएको मान्छे, भाउजू थियो, बहिनी थियो, उनीहरूलाई पठाएको भए हुन्थेन? त नि खुरुक्क लाएर आउनुपर्छ त घाँस काट्नलाई। के भन्ने अब?
के गर्ने दाई?
अब भाउजूलाई ल्याउँ भने भाउजूले घरमा खानासाना बनाउनु पर्यो। अब त्यो बहिनीको त के कुरा गर्ने हो र, केही भने मान्दिने, त्यही पनि सुती थिए। अनि म त नबोलाई आएँ। अनि फेरि हामीले बहिनीले केही काम गरायो भने आमा उल्टै न्यु खोज्नुहुन्छ, त्यही भएर मैले त बहिनीले छैन कसैलाई नबोलाइकन आएँ। अब यति घाँस पुऱ्याएर गइहाल्छु नि दाइ।
ए तेरिका, अनि त्यो बहिनी चाहिँ सुतेर बसे पनि तैँले उठाएर ल्याइन्जाम सँगै घाँस काटेर आऊँ भनेर भन्न सक्दिनस्? सहिलो हुन्थेन घाँस काट्नलाई, दुईजनाले छिटो छिटो गर्दाखेरि भारी पनि पुग्थ्यो। त्यति कुरा पनि त आफैले भने त भइहाल्थ्यो त नि। उसलाई चाहिँ आनन्दले सुतेर बस्ने नि, तँ चाहिँ काम गरेर बिरामी मान्छे यसो गरेर हुन्छ?
त्यस्तो होइन कि दाइ, के म रहरले घाँस काट्न आएको र बाध्यताले घाँस काट्न आएको हो नि। आज आमाले मलाई घचटेर घरबाट घाँस काट्न जा भनेर निकाल्नुभयो, अनि त्यही भएर आएको। तपाईँले कुरै बुझ्न छैन के दाइ?
ए भनेपछि आमाले तँलाई घचटेर पो घाँस काट्न पठाएको होइन? त्यो आमा पनि के भएको के होइन, दिमाग पनि छैन क्या त्यो आमाको त। ल त कति सक्छस् घाँस काटेर ल्याइज, सके बोकेर घाँस काटेर आइज, नसके त्यत्तिकै फर्किदिए पनि हुन्छ। आज तँ आमालाई मैले जानेछु, तँ छिटो आइज घरमा, म गएँ। यो आमाले त अच्चाकाली गर्ला, आज त मैले जानेछु,
भयो भयो दाइ, फेरि आमालाई केही नभन्नु है।
मैले जानेछु।
हेत्तेरिका, मैले फेरि नभन्नु पर्ने सबै कुरा भनिहालेँ। अब दाइले गएर आमालाई के के भन्ने हो? उसै त हाम्री आमा कचकचे छिन्, झन् कचकच गरेर हामीलाई घरमै बस्न दिन्दिन् क्या। खोइ कस्तो गल्ती गरेँ मैले। तेरिका, आमालाई जेसुकै होस् घाँस काटेर जान्छु घर।
हेत्तेरिका, कहाँ गयो होला त अनि? अलि छिटो आऊ भनेको झन् यस बेला भइसक्यो। कहाँ गयो कहाँ गयो मान्छे, कहाँ गयो थियो? कति ढिलो आएको, म यहाँ कुर्दा कुर्दा हैरान भइसकेँ।
आएँ क्या बाबा आएँ। हामी छोरी मान्छेले तपाईँहरूलाई भने जस्तो सजिलो हुन्छ नि है घरबाट निस्केर आउनलाई।
ल ल, अब धेरै कुरा नगर, ल बस। हेर सङ्गीता, अब सधैँभरि यसरी लुकी छिपी भेट गर्न सकिँदैन। मलाई पनि घरमा आमा बाउले बिहे गर बिहे गर भनेर किच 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 गरेर हैरान छ। अब हेर कसरी हुन्छ, तिमी र म चाहिँ बिहे गरिहाल्नुपर्छ।
लौ बिहे पनि भन्दासाथ हुन्छ त, घरमा आमा बुवालाई सल्लाह गर्नु परेन त?
अनि ठिकै छ नि त, सल्लाह गर नि त, सल्लाह सकेसम्म छिटो गर। अब मेरो घरमा पनि आमा बाउले मलाई बिहे गराइन्छु भनेर हैरान छ, पछि नै लागेको छ। अब म के गर्ने भन त तिमी आफै?
अनि तपाईँ मलाई छोडेर अरूसँगै बिहे गर्नुहुन्छ त?
हे तेरि, के कुराहरू, म तिमीलाई छोडेर अन्त बिहे गर्न सक्छु होला त? बरु तिमीले चाहिँ घरमा छिटो सल्लाह गरेर कुरा फिक्स गर।
ल ल हुन्छ, म घरमा कुरा गरेर तपाईँलाई छिटै भन्छु नि है।
अब हेर हिजो अब ठिकै छ नि त भनेर अब केटाहरू मिलेर माछा मार्नु गइयो, ढुङ्गा अलि चिप्लो रहेछ, खुट्टा ढुङ्गामा पर्यो। त्यसपछि त उत्तानो भएर दुईवटा गरौँ त ठाउँको ठाउँमा प्र्याक्कै भाँचिहाल्यो नि। त्यही पनि यसो आइयो, अब गान्ठ्याङ गान्ठ्याङ गर्दै आइयो। माछाको कुरालाई कपाल के चलाउने फेरि होइन, अब त्यो समस्या हुन्छ। अब कुरो यहाँ अर्कै छ।
साइला कोही छैनन् कि क्या हो घरमा? ओ साइला।
हजुर, ए काकी आउनुभएको रहेछ। काकी आउनु, बस्नु न, बस्नु न।
हजुर बुवा आमा खै त बाबु?
बुवामा गाउँतिर जानु भएको होला काकी।
ए कतिखेर आउनुहुन्छ?
खै कतिखेर आउनुहुन्छ? जान त सबेरै जानुभयो।
खै भेट्नु भनेर आएको म। हे तेरिका, कस्तो बेलामा आइपुगिस् त, मैले नि भेट्न भनेर आइरहेको थिएँ। हे तेरिका, घरमा हुनु त रहन्छ।
बाबुआमालाई भेट्नै पर्ने काम हो र काकी? मलाई भन्दामा हुने काम भयो, मलाई भन्नुभयो नि हुन्छ।
खै बाबुलाई भनेर त केही काम बन्दैन मेरो, बुवा आमालाई नै भेट्ने भनेको। अब जानु पर्यो म त घरतिर।
बस्नु बस्नु काकी, एकछिन तपाईँसँग कुरो गर्नु छ क्या। काकीलाई भेटेर निकै कुरा गर्नु थियो, मनमा खुल्दुले खुल्दुले मचिरहेको थियो, आज ठ्याक्कै आइपुग्नु भयो। अब यही समयमा चाहिँ म एउटा सानो कुरा गर्छु काकी। साँच्ची तपाईँको छोरीको कान्छीको र तलको त्यो तलको रिठेको जोडिया रिठे के त्यो चक्कर छ अरे नि त। त्यो रिठे भन्दा त बरु मै राम्रो छु है काकी, विचार गरे हुन्छ।
ए लाटा, यस्तो कुरा नगर। अनि यो बजियाले के भन्छ? मेरी छोरी त त्यति त छैन त, घर छोडेर एकैछिन पनि कहीँ निस्किन्न। तैँले झुटो त बोल्या होइन नि।
कहिले देखिस् है तैँले त्यस्तो गरेर हिँडेको? तैँले चाहिँ मलाई झुट बोले जस्तो लाग्यो है फेरि, तर मेरी छोरी त्यति छैन नि, झुट कुरा गरेन होइन है।
राम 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 काकी, मैले कहाँ झुटो कुरा गर्नु नि, मेरो यी आँखाले चिनिक्क तन्किँदा फ्याट्ट देखेको काकी मैले त्यहाँ ती दुईजना नारेर लट्ठारेर हिँड्दै थिए कुकुर जस्तो भएर। मैले त्यही भएर अरूलाई भएको भन्दैन थिएँ काकी, मैले तपाईँलाई मैले सचेतन नलुकाइकन भनेको हो काकी। तर यदि यति कुरा पनि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको आफ्नै आँखाले हेर्नलाई भोलि आउनुपर्छ काकी। तर तपाईँले मेरो कुरा विश्वास मान्नु होला जस्तो लागेन मलाई काकी।
साँच्चीकै मेरो छोरीले त्यसो गरेको देखेकै हो त बाबु? मलाई त अझै पनि विश्वास छैन त।
विश्वास गरे गरौँ, नगरे नगर्नु, मेरो यहाँ आँखाले देखेको कुरा मैले सरक्क भनिदिएको हो काकी।
मेरी छोरी कति सोझी छ भन्ने कुरो मलाई मात्रै छ त, तिमी त साँच्चै भरमा पर्यो क्यारे बाबु।
छैन है काकी छैन, म भरमा त परेकै छैन, मेरै आँखाले देखेको कुरा मैले तपाईँलाई झुट कुरा गर्छु होला त?
तिम्रो कुरा त मलाई पत्ते लागेन बाबु। आमा बाबु भेट्न आएको यस्तो यस्तो कुरा गर्छौ, म त घरतिर लागेँ बाबु, बाबुआमा नि भेटाइएन।
हस् त काकी हस्। हुन त राम्रो कुरा कहाँ पच्छ र, अब झन् राम्रो कुरा भयो तेरो कुरा विश्वास लागेन भन्छ। राम्रो कुरा भन्नुभन्दा नभनेकै जाति।
आमामामामामा, यति दुईटा थाल पखाल्न यत्रो टाइम कस्तो लोसे बुहारी, तँलाई लाज लाग्दैन यति दुईटा थाल पखाल्न यत्रो टाइम लाग्नु?
बल्ल भित्रको काम सबै सकाएर भाँडा माझ्दैछु, तपाईँ आफू पनि गर्नुहुन्न, अरूले गरेको काम पनि जस दिनुहुन्न।
म पल्लो गाउँ साइलाका पुगेर आइसकेँ, अहिलेसम्म एक घन्टा भइसक्यो यति दुईटा थाल पखाल्नलाई।
तपाईँले भनेको जस्तो सजिलो छ र घरको धन्दा गर्नलाई? आमा पनि त्यत्तिकै।
अब तँलाई यति घरको काम गर्न पनि तँलाई यत्रो धन्दा भयो होइन? हामीले पहिला पहिला 4 बजी उठेर दैलोनु पोतेर धाराबाट पानी ल्याएर गाई बस्तु सबै गर्थ्यौँ, भात पकाएर छोराछोरीलाई खानिदिएर स्कुल समेत पठाउँथ्यौँ। तेरो भने न छोराछोरीलाई स्कुल पठाउनु, यति दुईटा थाल मान्नलाई यत्रो टाइम लाग्ने, अनि सबै काम सिद्ध्याएको छु मैले भन्न लाज लाग्दैन तँलाई?
होइन, कस्तो लाज छैन भनेर भन्नुहुन्छ। मैले लाज लाग्ने काम के चाहिँ गरेर आमा? ज्यानले सकुन्जेल घर धन्दा त काम त गरेकै त छु नि।
तैँले नगरेर तेरो बाउ आएर काम गर्छ त, गर्न पर्यो नि त। काम नगरिकन खान पाइन्छ त्यत्तिकै? माइतीमा बसेर खाए जस्तो सजिलो हुन्छ अर्काको घरमा आएर घर गरेर खानलाई? तल अर्को बुहारीले हेर त, बिहानै उठेर घर पोतेर चटक्क बनाएर गाई बस्तुलाई घाँस सास हालेर कस्तो गरेर राम्रो गरे। हाम्रो त आम्मामा त्यति यति काम गर्नलाई पनि कति नै गाह्रो भएको है तँलाई। आधा छकलसम्म सुत्या छ 9 बजीसम्म, तै पनि अझै ठुलो कुरा गर्ने आफै।
हेर्नु है आमा, जे भन्नु छ मलाई भन्नुहोस्, मेरो बाउलाई छोएर कुरा नगर्नुहोस्। मेरो बाउले तपाईँको के खाइदिएछ र जतिखेर नि मेरो बाउ तेरो बाउ भनेर जतिखेर नि भनिराख्नुहुन्छ। अर्काको देखासेखी गरेर हुन्छ र आमा? ज्यानले सकुन्जेल काम त गरेकै हो के रे, यत्रो घर धन्दा धानिरहेकै छु के रे। धेरै नकराउनु है आमा, तपाईँले भने जस्तो सजिलो हुन्छ र? तपाईँलाई त खुब गाउँ लखर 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 डुल्दै ठिक्क छ। तपाईँ आएर एकचोटि भाँडा धस्काएर देखाउनुहोस् त कस्तो हुन्छ काम गर्न, कति गाह्रो हुन्छ भन्ने कुरो।
ओए धेरै चोथाले नभन्ने है, तेरो जगल्टा हातमा राखेर केलाइदिन्छु नि म फेरि, बुझिस् कि अलि राम्रोसँग बुझ।
ल ल बुढी बाउ, तपाईँको छोरीलाई जगल्टा केलाए जस्तै मलाई केलाउन सजिलो छ भन् ठाने होला। ल केलाउ त कसरी केलाउँदो रहेछ हेरौँ म पनि।
तेरो जगल्टा म कसरी केलाउँछु भन्ने अब हेर, देखिस् ल
आमा होइन, के गर्नुभएको तपाईँले? तपाईँको दिमाग त ठिक ठाउँमा छ नि, बुहारीलाई गर्ने व्यवहार यही हो?
के गरेको देखिनस्? मेरो दिमाग त ठिक ठाउँमा छ, बरु तेरो र तेरी बुढीको दिमाग चाहिँ ठिक ठाउँमा छैन जस्तो लागेछ मलाई आज भोलि।
हो, ठिक कुरा गर्यो आमा तिमीले। आज मेरो दिमाग ठिक ठाउँमा छैन। तिमीले त्यो बुहारीलाई गर्ने हरकत यही हो? यस्तो व्यवहारले कति दिन घर बाहिर चल्ने हो?
होइन, मैले के अत्याचार गरेको छु तँलाई? बिहान बिहानै ठुल्ठुलो स्वरले बोल्छस् त।
किन ठुल्ठुलो स्वरले कुरा गर्दैन त? ठुल्ठुलो स्वरले कुरा गर्नु पर्ने बाध्य भएपछि गर्नु परेन? तिमीलाई त मैले हेर्दै हेरी सोझो मात्रै देखेको थिएँ, तिमी त अति अत्याचारै गर्न लागिसक्यो आमा। हेर, तिमीले त्यो बहिनीले गर्ने व्यवहार त्यही हो? सन्चो छैन, बिरामी छैन भनेर बसिराखेको मान्छेलाई जबरजस्ती घाँस काट्न पठाउनुहुन्छ। घरमा अरू कोही छैन, तिम्रै छोरी छ नि त, उसलाई पठाए पनि हुन्छ। उसलाई चाहिँ मताएर कहाँ राखेर खेलाएर बस्नु। हेर्नु है आमा, मैले भन्दैछु, यो यस्तो व्यवहारले धेरै दिन घरबार चल्दैन।
तेरी बुइनीलाई मैले घाँस काट्न जा जा भनेर गलत हत्याएर पठाएको होइन, त्यो त आफ्नै रहरले गएकी हो, आफ्नै मन खुसीले हिँडेकी हो। मैले जा भन्छु कहिले बिरामी मान्छेलाई? होइन, तँलाई के के कुरा लाउन भ्याइसक्यो त्यो नकचरीले?
कसैले केही कुरा पनि लगाएको छैन मलाई। धेरै ठिक्क पारेर नबोल्दा हुन्छ आमा। हेर्नु, मैले मेरो आँखाले देखिहालेँ नि ऊ बुहारीलाई गर्ने व्यवहार कस्तो छ भनेर। अनि बुहारीलाई यस्तो व्यवहार गर्ने मान्छेले अनि त्यो बहिनीले गर्दैन भनेर म पच्याउँछु? मैले भन्दैछु है आमा, राम्रोसँग राम्रो व्यवहार गर्नुहुन्छ भने गर्नु, होइन भने तपाईँले पनि घरबाट गलत निकाल्नु नपरोस्।
तेरो बाउले त मलाई गलत्याएर निकालेको छैन, अहिले मलाई तैँले गलत्याएर निकाल्ने कुरा गर्छस्। ल हेरौँ त म पनि कसरी निकाल्दो रहेछस्। तेरो हक अधिकार छ कि मेरो छ? ल हेरौँ त।
के अधिकारको कुरा गरे आमा? तिम्रो भन्दा त यो घरमा मेरो बढी अधिकार लाग्छ। यो घर सबै जोडेको भनेको मैले हो। मैले चाहेँ भने तिमीलाई थोरै यति फुटिया कोडी पनि दिँदिनँ। धेरै ठुल्ठुलो कुरा नगर आमा, तिमी त अस्ति भर्खर आएको हो, राम्रो व्यवहार गरेर बस्ने भने बस, होइन भने बाटो लाग्दा हुन्छ। पछि गएर बुढेसकालको सहारा भनेको हामी नै हो।
ल ल भयो भयो बुढा, धेरै नकराउनु, जति कराए पनि केही हुनेवाला होइन। अहिले छिमेकीहरूले सुन्यो भने झन् त्यत्तिकै नराम्रो मात्रै हुन्छ।
ल ल बुढी हिँड भित्र जा।
तँलाई मैले के गर्नुपर्छ सबै मेरा नाममा छ, तँ फुर्ती गर्छस्। मलाई निकाल त कसरी निकाल्दो रहेछस् हेरौँ। तेरा दुईजनाले मलाई यस्तो धम्की दिने।
अब यो घरमा यस्तो चालाले बस्नु सकिँदैन हेर्नु।
होइन यसले के भन्छ, अनि कस्तो पाराले बस्न सकिँदैन भनेको तैँले?
होइन तपाईँ कस्तो कुरा गर्नुहुन्छ के, बुझेर पनि नबुझे जस्तो गरे। यो घरमा के भइरहेछ भन्ने कुरा हजुरलाई थाहा छैन? म एउटाले गाईबस्तुको गोबर घसिटा, घर धन्दा, खानापिना सबै हेर्नुपर्छ। अनि यस्तो पाराले म एक्लैले कसरी धान्न सकिन्छ त? हजुर आफै भन्नु न।
हेर्नु के भने होला, अब गर्न पर्दैन त भने कि। अब जति जे गरे पनि आफ्नै घर त हो नि, आफ्नै लागि हो। अब बुझ्ने मान्छे भएर पनि अब कस्तो नबुझे नबुझे जस्तो कुरा गरे र। अनि यस्तो पाराले नबसे अब के गर्ने त? आफ्नो घर छोडेर अन्त गएर बस्ने कुरो पनि आएन।
बस्न त बस्ने होइन, कसरी बस्ने भने यस्तो सधैँको झगडा, सधैँको किच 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 किच। ओह तिम्रो कान्छी आमा भनाउँदा कुन दिनमा तिम्रो बुवालाई फसाएर आएर यो घरमा आएदेखि कहिले राम्रो छैन, कुनै दिन राम्रो छैन, सधैँको झगडा मात्र गरिरहेको छ। उसले भनेको चाहिँ सबै कुरा मान्नु पर्ने अरे, हामीले भनेको चाहिँ केही पनि नमान्ने, सधैँ एउटा काम लगायो भने नि खोट लगाउने, यस्ता भएन उस्ता भएन भनेर हैकम चलाउन खोज्छ। भाँडा माझे भाँडा जुठा भयो भनेर भन्ने, गोबर घसिटा गयो भएन भन्ने। अब यस्तो पाराले कहिले कति जेल टिक्छ त नि?
अब के गर्ने त नि भने कि। अब बाबुलाई नराम्रोसँग त कान्छी आमाले फसाउनुसँग फसाइहालेछ, भएको सम्पत्ति पनि जम्मै आफ्नो नाममा गरिसकेछ। अस्ति पो त्यो तल घरको त्यो साइला दाइले भनेर पो थाहा पाएको। कहाँबाट के गरेर यस्तो के भन्ने अब। अब मैले भन्दा पनि मलाई धरी टेर पुच्छर लाउँदैन अहिले त। पहिला त अतनी बाबु अतनी छोरो भन्थ्यो, अब अहिले त मैले भने मसँगै मलाई खाम्ला जस्तो गर्छ। अब के गर्ने त? अब भएको घर छोडेर कहाँ जाने भन् त? अब अन्त हाम्रो के नै छ र? जसो तसो गरेर भयो नि अब यो घर अब झेलेर त बस्नु पऱ्यो नि त। अब के गर्ने? अब सुन्ने अँ भन्ने, ल ल भन्ने, अब गर्ने, अब कसो गर्ने त?
अब कसो गर्ने के गर्ने भनेर सधैँ पर पर भएर हुन्छ? अब राम्रो मुखले भन्दा माने मान्छ, नमाने कानुनी हिसाबले भए पनि आफ्नो हक अधिकार त लिन परेन। जे भए पनि घरको जेठो छोरो, बाउको छोरो, कान्छी आमाले त्यसो भन्यो भन्दैमा सधैँ यो कल झगडा घरमा किच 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 गरेर बसेर हुन्छ? आफ्नो अधिकार कसरी हुन्छ लिनुपर्छ।
कस्तो कुरा गर्छ। लिनुपर्छ भनेर के गर्ने त नि? भएको घरको ए बारीकोदेखि लिएर लाल पूर्जादेखि लिएर घरको लाल पूर्जादेखि सबै दोकान चाहिँ हामीले आफ्नो नाममा पारिसक्यो। अब घरमा ए झैँ झगडा गरेर उयो काटाकाट माटामार गरेर अब सधैँ घरमा झैँ झगडा गरेर काटाकाट मारामार गरेर हुन्छ त नि? त्यो पनि ख्याल गर्नु पर्यो। गाउँ समाज छ, छिमेकी छ, के भन्छ? यही गाउँमा बस्नुपर्छ, यही समाजमा बस्नुपर्छ। खै म त के गर्ने के नगर्ने केही बुझ्नै सकेको छैन। आमालाई के भन्यो भने अहिले त झन् ठुलो ठुलो स्वरको कुरा गर्छ, न काट्न हुनु न मार्न हुनु। अब के गर्ने त? भएको एउटा बाबुलाई पनि घरमा बसी अट्टै नभएर बाउ तल बजारमा गएर बसेको छ, अर्काको काम गरेर अर्का घरमा सुतेर बसिरहेको छ। अब बाबुलाई आइज पनि भन्न सकेको छैन। यता आमा ताले हेऱ्यो त्यस्तो, बहिनीलाई पनि सधैँ बिरामी हुँदा पनि ए अनेक नाना थरी भनेर काम लगाउने, के गराउने के गराउने, म त के गर्ने के नगर्ने भनेको। अब खाप्प लाएर छिनेर काटेर हिँड्नु जस्तो लाग्छ कहिलेकाहीँ। अब के गर्ने काटे पनि अब आफै जेल परिन्छ।
के हो के हो, अब अंश मागौँ, अब कसरी मागौँ नमागौँ आफ्नै अंश।
अब यसो भनेर सधैँ चुप लागेर बसेर हुन्छ? छरछिमेकले के भन्ला, कुरा काट्ला भनेर सधैँ डराएर हुन्छ? तिम्रो कान्छी आमाको बानी नै त्यस्तो छ। ओह, आफ्नै छोरीलाई चाहिँ मेरो छोरी मेरो नानी भनेर मै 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 गर्छ, अर्को नानीलाई चाहिँ त्यस्तो सौताको व्यवहार देखाउने, जतिखेर पनि सौता होइन भनौँ भने पनि होइ जस्तो व्यवहार देखाउने, त्यस्तो भनेर हुन्छ? अरू कुरा मलाई थाहा छैन, तपाईँ जे भए पनि यो घरको छोरा हो, सम्पत्ति पाउने तपाईँको अधिकार छ, तपाईँले सकेसम्म गर्ने कोसिस गर्नु, यदि सकेन भने म कुरा गर्छु, के गर्नुपर्छ म गर्छु। अनि अर्को कुरा सुन बुढा, आफ्नो हक अधिकारको कुरा गर्न सक्छौ भने तिमीले गर, सक्दैन भने म गर्छु।
खै अब के हो के होइन, म त के गर्ने के नगर्ने त नि भनेको। अब बाउले पनि आमा कारणले गर्दा त्यस्तो दुःख पाइरहेको छ, अब तैँले पनि कति दुःख पाएको छस् भनेर त थाहा छ नि मलाई। बहिनीले पनि त्यस्तो दुःख पाएको छ यही आमाको कान्छी आमा कारणले गर्दाखेरि। अब कसरी हक अधिकार खोज्ने, कसरी अंश माग्ने, दिन्न भन्छ। अस्ति कुरा गरेको थिएँ मैले, आमा अब हामी छुट्टिएर बस्नु पऱ्यो, हामीलाई अंश छुट्याइदिनु भन्दाखेरि ओहो तिमीहरूलाई अंश चाहियो, दिन्न म त अंश पो भन्छ। मैले के गर्ने भने के त आफै भन् त,
अझै के गर्ने कसो गर्ने भनेर कुरा गरिराख्ने होइन बुढो, खुरुक्क आफ्नो हक अधिकार पाउनुपर्छ भनेर कुरा गर। तिमीले राम्रोसँग कुरा गर्ने भए गर, नगर्ने भए म गर्छु। तर अर्को कुरा सुन बुढा, मैले यसको विषयमा कुरा राख्दाखेरि होमा हो भनेर मेरो सपोर्ट गर्नु नि फेरि। छोड्नु, म भित्र जान्छु।
के गर्ने त अब त नछुट्टिकन हुँदैन। यस्तो पाराले सधैँ कचकच सधैँ झगडा। उफ, बिहे गर्ने बेला भएको एउटा बहिनीलाई सधैँ कचकच गरेको छ, सधैँ खिचखिच गरेको छ। अब मेरो बुढीलाई पनि बसी साथै दिँदैन, कहिले के भनेको छ कहिले के भनेको छ। होइन यो आमाले त, आमा नि के भने, सौतेनी आमाले त यो घरमा त राजै चलाउन पो खोज्यो त, के गर्ने होला त। अब आफ्नो अंश कसरी हुन्छ लडेर माग्नै पर्छ।
थुक्क नकतरी के बनाएर बस्या?
के गर्नु नि आमा, टिकटक बनाएर बसेको नि, देख्नु भएन र?
होइन, देख्न त देखेँ मैले, तल्ला घरको जडिया रिठेसँग तेरो के लसपस छ? गाउँभरि भई भई हल्ला छ त त्योसँग लसपस छ भनेर, के हो तेरो पारा?
होइन, के भन्नुहुन्छ यो आमा, को जडिया को रिठे, चिन्दिनँ म कोही पनि, कोहीसँग छैन मेरो लसपस। होइन, यो वाहियात कुरा तपाईँलाई चाहिँ फेरि कसले सुनायो? बेकार गाउँमा गएर दस थरी कुरा सुनेर आएर मलाई गाली गरे, नचाहिने नचाहिने कुरा।
अझ 10 थरी कुरा सुनेर आएको भनेर भन्छेस्? हावा नचलिकन पात हल्लिँदैन। गाउँभरि रिठे र तेरो मात्रै कुरा सुनिरहेको छु मैले। गाउँभरि पनि जसले पनि तेरो मात्रै कुरा काटेर हिँड्छन्।
होइन, यो आमालाई दस थरी कुरा चाहिँ कसले सुनायो? मैले त केही कुरा बुझिरहेकै छैन। के हो कुरा, खास कुरा भन त आमा मलाई प्रष्ट, मलाई त खुल्दुली भइसक्यो।
अझ यत्रो गाउँभरि डुङ डुङ गनाएर पनि अझ स्पष्ट कुरा गर्नु भनेर भन्छस् मलाई? तैँले त हाम्रो इज्जत माटैमा मिलाउने भइस् नि। काहीँ नपर त्यो जडिया रिठेसँग लसपस गर्नुपर्छ तँलाई, अरू कोही भेट्टाइन छैन।
खालि रिठे रिठे नभन है आमा, कुन दिन त्यही रिठेसँग भागिदिन्छु अनि खाउली। के इज्जतको कुरा गर्छौ तिमी? इज्जत भइदिएको भए बाउ घरै हुन्थे। तिमीले दिदीलाई र भाउजूलाई गरेको हरकतले गाउँभरि तिम्रो दुङदुङ चाहिँ गनाउने कुरा सुनिन्छ। के इज्जतको कुरा गर्छौ? रिस उठ्ने रिस उठ्ने कुरा नगर मसँग, खौरी इज्जतको कुरा गर्न पर्ने।
ए तँलाई मैले राम्रो छोरी सुध्रिली भनेर राम्रो कुरा गरेको त मै माथि खन्ने नि त, आमा माथि नराम्रो भन्ने। कसले सिकायो हँ तँलाई यस्तो कुरा भन त?
भो धेर नकराउ आमा, धेरै चबायो भने गुड पनि तितो हुन्छ। जाउँ हिँड भित्र।
हिँड हिँड। के गरे होला, जुत्ता लाएर भित्रै छिरिरहेछ, बाहिर खोलेर आइजिन्छ।
आफ्नो घरको त हो नि, के हुन्छ जुत्ता लाएर आउनलाई, फुर्को लाएर भात बसिनु भोक लागिसक्यो, टल्ल हेरेर बसिरहेको।
भात त पस्किहाल्छु नि।
त्यही त भनेको, यो आमा त कति ढिला गर्नुहुन्छ, अलिक छिटो छिटो पस्किनु न, भोक लाग्यो।
पस्किँदैछु त नि।
छिटो पस्किनु, भोक लागिसक्यो यहाँ धेरै।
पर्खा के गरेको, पस्किँदैछु त म।
तरकारी हाल्नु।
गाली गर्नुभयो क्या आमा, घाँटी खसखस भयो मेरो।
गाली मात्रै गरेछ भनेर बसिराख्नु, राम्रो कुरा गरिने अर्थ सुनिहाल्छौ।
ए धेरै प्यार प्यार नगराउनु के, भात हाल्ने बेलामा छिटो भात हाल्नु भनेको खाम।
धेरै हतार नगर न, पस्किँदैछु त।
भात पनि कति बेला पकाएको र, चिसो छ त।
अहिले पकाएको सेलायो होला नि त।
तपाईँलाई गाउँ डुल्लै ठिक्क हुन्छ पकाउने बेलामा।
जतिखेर नि गाउँ डुलेर त बस्दिनँ म। ल्याउ खाऊ भात,
छिटो नै आमा, भोक लागिसक्यो क्या धेरै मलाई।
ल्याउ ल्याउ पानी।
खानु, तपाईँलाई पनि राख्नु है, तरकारी छ त्यसमा।
ए छ टन्न खाऊ न, तिमीहरू भटाभटी खा न, छँदैछ नि।
आमाले त नखाने केही हुन्न, राम्रो खान लाग्यो नि।
खान त लौ, थाप तरकारी भात थाप।
पर्दैन पर्दैन भने
भोको बसेको मान्छे टन्न खाला।
होइन आमाले नुन पनि कति तर्का हालेको क्या तरकारीमा।
त्यही त,
भात थाप ल्याउ, खाऊ खाऊ ल्याउ।
म खान्न पुग्छ, खान्न यस्तो चर्को नुन भयो कसरी खाने हो र?
चर्को छैन के, चर्को छैन, तिमीहरूले मिठो नभएको मिठो पकाइदिन्छु मैले।
रिसले हाल्यो भने नि नुन धेरै।
अलिकति तरकारी थाप ल्याउ।
भयो खान्न।
ए बुढा, खाना खाने बेलामा त अलिक बिस्तारै खानु न, नखराइकन।
अनि हेर्न त यहाँ कस्तो पनि चर्को हाल्यो, धेरै खान्छ भनेर हो कि पनि
ए बाबा खाऊ न खाऊ, झन् मिठो पकाइरहेको छु, छोराछोरी झन् टन्न खान्छन् भनेर किचकिच गरिरहेको छ।
मिठो मात्रै पकाएर हुन्छ त, नुन कति पनि नुन हाले त।
कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि दाइ।
कहिले काहीँ भनेर हुन्छ, थाहा हुन्न सधैँ पकाउने मान्छेलाई। हेर सुन्नु आमा, अब अरू कुरो थाहा छैन, अब हामीलाई अंश चाहियो, हामी छुटेर भनियो।
छैन अंश संश, त चुप लाएर भात खा। त्यत्रो चार हात खुट्टा सिङ्गल बनाइदिएछ, पढाइदिएछ, लेखाइदिएछ, जतिखेर नि किचकिच गरिरहेको छ।
कस्तो अंश छैन हो र? अनि हाम्रो अंश चाहिँ हामीले पाउँदैनौँ?
अंश किन अहिले नै चाहियो त नि, पछि दिँदा नि भइहाल्छ नि।
हो थाहा रहेछ त, पछि दिए पनि अगाडि दिए पनि दिनु परिहाल्छ। अहिले दिँदा त कसको के बिग्रिन्छ र?
अब बहिनीको बिहा गरौँला, ठुली बहिनीको बिहा गरौँला, अनिखेरि पो अंश। तँलाई अहिले नै अंश? छुट्टिएर बस्ने आनन्दले होला नि।
अब
घरको केही मिल्नुहरू छैन।
भयो भयो, मलाई
खाऊ खाऊ टन्न खाऊ, भात पनि हाल्नु।
भयो, पुग्छ। होइन दाइले के आउँछ आउँछ भन्नुभएको नि, आफ्नै हात खुट्टा राइस कमाएर खान सकिँदैन।
कमाएर खान सकिन्छ भनेर हुन्छ, आफ्नो सँग अंश त पाउनु पर्यो नि,
नानी, दाइसँग बोल्दाखेरि अलिकति तरिका मिलाएर बोल के, ठुलो स्वरले नबोल न।
बोल्ने ढङ्ग हुनु पर्यो नि। आमा जस्तो छ छोरी त्यस्तै।
हो हो, जति गरे नै राम्रो।
त्यही त नि।
लु फरक न भाषा पनि पढाइरहेको छ। अंश लिन्छु कोही जतिखेर अंश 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 भने
अनि दाइको अंश त दिन त पर्यो नि, अनि अंश दिन परेन?
दिउला त नि, के भयो त नि? अब सबै मैले मेरो च्यानमा लाने हो र तिमीहरूलाई त हो नि यो अंश, म मरेपछि।
त्यही हो, तिमीलाई त्यही हो।
भनेपछि कहिले मर्छ अनि अंश पाइन्छ भनेर कुरेर बसिरहनु हामी।
अनि त्यही त, अनि बुढाबुढीलाई राम्रो गरे अंश पाइन्छ हो नि, नत्र कहाँ अंश पाइन्छ? त्यत्तिको अंश पाइन्छ?
ए
तपाईँलाई जति राम्रो गरे पनि कहिले पस्ने होइन। ठुलो कुरा नगर्नु है आमा।
पच्छ पच्छ, राम्रो गरिरहेछ नि। एक गाली पानी ल्याइदिने भर छैन, एक घाँस काट्ने भर छैन।
अनि के तिम्रो छोरीले गरे त मैले नगरेर?
कति न उसले मात्रै काम गरे जस्तो
अनि तैँले गरेको छस् त सबै काम।
लु खाने बेलामा किची नगर, अलिकति भात थाप ल छोरो, ए अलिकति थाप।
खान्न पुग्यो मलाई, खान्न भयो।
आफू लहर लहर बाहिर पनि डुल्न ठिक्क हुन्छ, अझ कराउँछु नि।
डुल्छु त तैँले डुल्न।
मलाई डुल्न त तेरो आमाले दिन पर्यो नि।
ए दिदी बहिनी झगडा नगर, भोलि पर्सि जम्मैलाई ज्वाइँको घर पठाइदिन्छ अनि आनन्द हुन्छ।
हेर्नु आमा, अब छोड्नु।
पठाउँछौ तिम्रो छोरीले त
पठाइदिन्छु के गरे।
राखेको छु त।
ल भात खा,
खान्न
हेर सुन्नु आमा, मैले भनिदिएछु।
खाने बेलामा नकर ल, तरकारी खा।
खान्न,
ए आमा मेरो कुरो सुन्नु भने मैले भनिदिएको छु कसरी हुन्छ मेरो अंश मलाई छुट्याइदिनुहोस्, हामी छुट्टै भयो नि
भन्न भन् लु भन्। ल ल ल बस। तँलाई अब अंश दिने त अब पहिला दुईटी बहिनीको बिहे गरौँ अनि मात्रै अंश पाउँछु, नाक नघोप्र्याइ हुन्छ अहिले।
बसिहाल्छु नि।
मैले त बिहा गर्दिनँ आमा, मलाई पनि आउँछ दिनुहोस्, म पनि दाइसँग दाइ र भाउसँग बस्छु।
हो सही कुरा आएर पऱ्यो नि।
भइहाल्छ
कुरा त ठिकै हो आमा, मलाई पनि मन परिरहेको छैन। खालि जहिले यो घरमा झगडा मात्रै हुन्छ, कति काम गरेको पनि देख्ने होइन, खालि मै बुहारी मात्रै डल्नु पर्ने।
अब के गर्छौ त? हो तिम्रो बुवाई नै त्यस्तो छ त, नन्द नै त्यस्तो छ, कति सम्हाल्नु भन्दा नहुने।
बरु आफ्नो आफ्नो स्वर गरेर खा, आफ्नो दुलो गरेर खान्छु बरु आमा। बरु कुरा त सही हो, बुढोले पनि ठिकै भन्नुभएको।
अलिकति भात थाप कान्छी ल, कान्छी अलिकति थाप।
आमा चाहिँ ए गाउँ लहरा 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 घुमेर हिँड्ने, डुल्दै हिँड्ने, दुनियाँसँग कुरा काट्दै नि। ऊ आफ्नो छोरी चाहिँ मोबाइल चलाएको छ, टिकटक बनाएको छ, रात दिन सुतिरहेको छ, उपर खुट्टी लाएर
अझ यसको गाउँमा कुरा सुन्न सकिन है, गाउँभरि डुङ डुङ गनाइसके।
गतिलो हुनु पर्यो नि त, कहाँ गतिलो छ र?
ओहो हो तेरो सन्तानै गतिलो नि।
आमा गतिलो हुन पर्यो नि, त्यो राम्रो गतिलो हुन त। अनि तिमी चाहिँ कसको सन्तान हो र?
खोइ दाजु बहिनी एउटै कुरा गरे।
हेर्नु है आमा, तपाईँ कान्छी आमा हो, कान्छी आमा ठाउँमा बस्नुहोस्। कुरो कलाएर बाउ छैन अहिले, तपाईँले कसरी हुन्छ हामीलाई अंश मण्डल लगाइदिनुहोस्, अरू कुरा हामी जान्दैनौँ।
आफ्नै बाउलाई माग्ने अंश, मलाई माग्ने होइन। आफ्नो बाउसँग लडेर खाने हो, कान्छीसँग झगडा गर्ने होइन।
आमा,
तिम्रो यस्तै बेहोराले हो के
आफ्नो बाउ गतिलो भए पो छोराहरू गतिलो हुन्छन्, बाउ गतिलो हुनु पर्यो नि।
आमा, तिम्रो यस्तै बेहोराले हो के बाउ अहिलेसम्म घरमा नआएको, नत्र बाउ यहीँ बस्थे नि। तिम्रो बेहोरा तिम्रो मुख गतिलो हुन पर्यो नि।
बाउ गतिलो भएदेखि त बसिहाल्थ्यो नि घरमै।
तिम्रो बेहोराले हो बाउ नबसेको बेहोरा
न तिमीहरूले मुख चलाएर गएको कि तिम्रो बाउ के थाहा हामीलाई?
आमा तपाईँले के भन्नुभएको? जे जस्तो भए पनि तपाईँ अगाडि आएको भए पनि पछाडि आएको भए पनि जे भए पनि घरको आमा हो नि। अलिकति छोराछोरीलाई बुझाउने, बुहारीलाई बुझाउने अलिकति सिक्नुहोस् न काम।
ए बुहारी, मैले त बुझाउने भनेको नि, खाने बेलामा नि झगडा गरे हुन्छ यी दिदीभाइ, जतिखेर नि झगडा गरे हुन्छ, नबुझाउने कसले छ र?
अनि यस्तो पाराले त कसरी हुन्छ त? अब तपाईँको बानी नै त्यस्तो छ, सबैलाई घोची पोली यस्ता त्यस्ता भनिराख्नुहुन्छ सधैँ। अनि यस्तो व्यवहारले चल्छ त आमा?
तरकारी थापा ल्याऊ,
पर्दैन।
खाऊ खाऊ ल्याऊ टन्न, अगाउँदी खाऊ।
अरू केही होइन, बाध्य भएर आमा भन्न मात्रै परेछ। कहाँ कसलाई दुई ठाउँमा पहिले छोडिसकेको रहेछ, काहीँ नपाएर हाम्रो बाउलाई फसाएर यो मान्छे आएको, अरू केही पनि होइन।
के गर्छ तेरो आमा मरिहाली त, तेरो बाउले लिएर आएको त हो नि।
ओए
के कुरा गरेको?
तेरो बाउले अनि कसको नाम लिन्छन्?
मेरो आमा नाम लिने हो? हेर्नु है फेरि झुन्डाइदिन्छु मैले यहाँ फेरि तपाईँलाई।
झुन्ड्याउँछस्।
ठुलो कुरो नगर्नु।
त्यही त के हेर, धेरै ठुलो कुरो गरेर आमालाई नछौ है आमा, मरेकी आमालाई नछौ, फेरि आमा नसामा फेरि
अहिले फेरि डाडुले हान्छु तिमीहरूका बा आमा छोरालाई। आमा न सामा होइन, यो डाडु देखिस् कि चुप लाएर भात खा चुप लाएर।
हान न हान टाढो ल्याएन त लौ रिस उठ्ने। अनि आमालाई चाहिँ किन सही फेरि?
अनि के गर्छन् त नि?
मान्छे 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 जस्तो गर्नुपर्छ नि के भएर।
तिमीहरू पो भूत जस्तो मान्छे हो। म त मान्छे भएर राम्रोसँगले छोराछोरी बसुन् खाउन् भनेर टन्न भात पकाएर दिएको त खुब के
खालि
ल ल भयो, धेरै नगराउनु, भात पकाएर मात्रै दिएर हुन्छ, अरू कुरो मलाई थाहा छैन कसरी हुन्छ, अंश छुट्याइदिनु।
थाल्थेल न हो।
हाम्रो भागमा परेको चाहियो।
पाइँदैन तैँले अंश, छोड्दे, तेरो बाउसँग गएर माग, हामीलाई अंश संश थाहा छैन। जा जे गर्छस् गर, सिद्धो जा।
बाउसँग बाउको आउँछ यही छ त।
तिमीहरू दाजु बहिनी जहाँ गएर लडिन् र जा माग, तेरो बाउलाई माग भन्न अंश, मलाई किन भन्नु पर्यो? बाउ जिउँदो हुँदा हुँदै सानीमा आमासँग किन कराउनु पर्यो?
तिमी चाहिँ के गर्न आएको त यहाँ?
तपाईँ पनि त त्यही बाउको अंशमा आएर यत्रो चुरीबुरी देखाएको होइन र आमा?
त्यही बाउको अंश चुरी फुरी देखाउने मान्छे त बाउसँग माग्ने नि, बाउसँग लडेर खाने, किन आमासँग कराउने?
के भन्नुभएको तपाईँले यस्तो?
बाउसँग लडेर खान त तिमीले फसाइसक्यो त बाउलाई, बाउलाई फसाएर जम्मै आफ्नो नाममा पारिसकेका रहेछौ।
जा न जा, बाउले जाँड खाए नि देखाने, बाउसँगै मागेर खा।
बाउलाई त तिमीले घर बस्न दिन पर्यो नि, तिम्रो त मुखले
मेरो मुखले नदे लिएर आइज नि तेरो बाउ जा।
लिएर आउँछौ नि के भर?
छोराछोरी राम्रो छ मान्छे त लिएर आउनु पर्यो नि, आफ्नो बाउलाई ठिक ठाउँमा राख्नु पर्यो।
तिमीले बसी खाना दिन्छौ र बाउलाई यहाँ घरमा?
छुट्टै बस्ने मान्छे त बाउ पाल्न त भइगयो नि त, घर बनाएर।
अनि सम्पत्ति देऊ न, पालिहाल्छौँ नि के? आफ्नो बाउ पाल्नलाई हामीलाई के गाह्रो छ र?
अनि नत्र किन हिँड्छ त? छोराछोरीले राम्रो नगरे भए बाउ।
तिमीले राम्रो नगरेर हिँडेको बाउ
त्योभन्दा पहिला चाहिँ के गरेर त तेरो आमा मर्दाखेरि बाउलाई राख्नु चट्ट यहाँनिर ल्याउनु।
के भन? आमा तेरो आमा मर्यो मर्यो नभन है, फेरि गाडा सारा चड्किन गरेर तिमीलाई नि फेरि फेरि
यहाँ देखिस् के डाँडो देखिस् नि, फुर्ती नगर फेरि।
होइन तपाईँ किन त्यो मरेको आमाको नाम लिनुहुन्छ कि के?
होइन जिउँदो बाउको लिएर राख्न त, बाउलाई लिएर राख भनिसकेँ त मैले।
दिमाग छैन?
बाउलाई ल्याउने राख्ने घर बनाउने बस्ने बस्ने जाऊ न, सधैँ छोरो भयो भने त बाउलाई लिएर आउने हो नि।
बाउलाई ल्याएर राख्न त किन लखट्यो त? बाउलाई ल्याएर राख्यो भने त तिमीले लखटिहाल्छौ, गाउँतिर डुल्न पर्छ तिमीलाई वस्तुहरू बाँधेर राख्नलाई।
अनि बाँधेर राख न तेरो बाउलाई, बाँधेर राख जा। अनि नत्र भने आफ्नो छोरोलाई पहिलादेखि थाहा हुँदैन मेरो बाउ कस्तो छ।
यस्तो व्यवहार हो भने त आमा यो घरमा त कोही पनि हुन्न, न तपाईँको छोरा हुनुहुन्छ, न छोरी हुनुहुन्छ, न बुहारी हुनुहुन्छ, कोही पनि हुन्न। भोलि तपाईँ एक्लै कसरी बस्नुहुन्छ?
यहाँ सुन,
बुवालाई पनि बाहिर निकाल्ने, छोरा बुहारीलाई पनि यस्तो व्यवहार गर्ने।
बुढालाई बाहिर निकाले छैन, आफै निस्किया हो, नत्र राम्रोसँग आफ्नो छोराले गरे भए हुँदैन।
तपाईँको व्यवहारले निस्क्यो हो बुवा यसरी, नत्र जाने खालको मान्छे होइन बुवा।
त्यही त तिमीहरू तिनजनाको व्यवहारले लिएर आऊ, हामी आमा छोरीले राम्रो गरेनौँ, सिद्धिको कुरै जा लिएर आऊ।
त्यही त हामीलाई आउँछ दिनु न, हामी छुटेर अलग बस्छौँ, लिएर आउँछौँ के गर?
त बाउलाई लिएर आइज नि, अंश दिन्छु म। जा बाउले लिएर खोजेर लिएर आइज न।
तपाईँले लखट्यो होइन, जानु न तपाईँ खोजेर ल्याउनु, हामीले किन खोज्ने?
त्यही त तेरो बाउलाई त ठिक नगर्ने छोरो कस्तो त?
हाम्रो त राम्रै भइरहेको थियो त, तपाईँ आइस्यो हाम्रो घर डल्लै बिग्रेको।
अनि बिग्रिन्छ तेरो बाउ गतिलो हुनु पर्यो नि सबैजनालाई।
तिमी कस्ती छौ, धेरै ठुलो ठुलो कुरा नगर है आमा, फेरि
होइन चुप लाएर हात खाएर जा, घाँस काट्न।
तिमी जाऊ न आउँछ न।
खाना खान लाग्नु भएको छ आमा नानी, खाना खाने बेलामा आनन्दले खाना दिनु न, कति काम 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 मात्रै भनिरहनु भएको।
हो त्यसरी चुप लाएर बस।
काम नगरेर त्यतिकै माम फल्छ यहाँनिर।
धेरै
राम्रो भयो,
मैले भनिदिएको छु आमा, अरू म कुरा मलाई थाहा छैन। जम्मै बाउको सम्पत्ति यदि तिमीले कुमुलिसकेका छौ, कताडी हुन्छ के गरे हुन्छ त्यो चाहिँ छुट्याइदिनु पर्यो, मलाई थाहा छैन।
जान बाउलाई खोजेर लिएर आइज नि, बाउलाई माग, मलाई माग्ने होइन।
हेर्नु आमा, तपाईँ खालि बाउ बाउ भनेर नकुरा नगर्नु, कुरा छल्न नखोज्नु,
त्यही त बाउलाई माग।
कुरा छल्न नखोज्नु है फेरि भन्दैछु।
हातमा त भएन, हात त पनि।
खालि यो घरमा त जहिले झगडा मात्रै झगडा मात्रै, खाने बेलामा नि कहिले राम्रो हुने होइन, खालि जहिले झगडा। यस्तो पाराले कसरी चल्छ आमा?
तिम्रै पोइ त्यस्तो छ त छोरो बनाउँदो।
तिमी चाहिँ कान्छो कतिलो छौ र? एकतालाई त आमा सानो हुने लिएर अरूले पारिदिन्छ नि बल्ल थाहा हुन्छ।
एउटा अहिले तँलाई यसै नै दिन्छु नि, एउटा स्वभाव छैन, जुत्तो लाएर आउँछ, एउटा ढङ्ग नभएको।